नमस्कार, म सविता गेवाली। आजको कक्षामा तपाईहरू सबैलाई स्वागत छ। आज हामी सञ्चारका साधन निबन्धको बुदा टिपोट र मूल भावको विषयमा चर्चा गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है त। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा सञ्चारका साधन निबन्धको सस्वर वाचन गरिसक्यौँ। आज हाम्रो कक्षाको पाठ्यवस्तु रहेको छ यसै निबन्धको बुदा टिपोट र मूलभाव। आज हामी सञ्चारका साधन निबन्धमा रहेका मुख्य मुख्य बुदाहरूको टिपोट र निबन्धको मूल विचारका बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला सञ्चारका साधन भनेका के के हुन् त, त्यसबारे कुराकानी गरौँ है त। सूचना र सन्देश एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने साधनलाई सञ्चारका साधन भनिन्छ। सञ्चारका साधन के के हुन् भनेर मैले यहाँ लेखेकी छु, भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुहोस् है त। हेर्नुहोस् त, सञ्चारका साधन भनेका के के रहेछन्, कुन कुन साधनले खबर, सूचना, सन्देशलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम गर्दा रहेछन्। सञ्चारका साधनमध्ये एउटा हो टेलिफोन, त्यस्तै गरेर अर्को रहेको छ television, mobile, radio, tape recorder, computer र पत्र पत्रिका। यी सबै सञ्चारका माध्यम हुन्। Telephone, television, mobile, radio, tape recorder, computer, पत्र पत्रिकाले हामीलाई सूचना र सन्देश दिने काम गर्छन्। यी सञ्चारका साधनको काम के के हो, यिनीहरूलाई हामीले के का लागि प्रयोग गर्छौँ, यिनको प्रयोगबाट हामीलाई के फाइदा हुन्छ भन्ने कुरा अब हामीले बुदा मार्फत नै जान्नेछौँ है त। मैले यहाँ विभिन्न बुदाहरू लेख्नेछु, भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुहोला र बुझ्ने प्रयास पनि गर्नुहोला है त। सूचना र सन्देश एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने साधनलाई सञ्चारका साधन भनिने। यी सञ्चारका साधनले देश विदेशमा घटेका घटनाहरूलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम गर्छन्। हामीले रेडियो सुनेर, टेलिभिजन हेरेर, पत्र पत्रिका पढेर देश विदेशमा घटेका विभिन्न घटनाहरूको बारेमा थाहा पाउन सक्छौँ। हामीले हरेक दिन नयाँ नयाँ कुरा सिक्न चाहन्छौँ, त्यसका लागि कहिले टेलिभिजन हेर्छौँ, कहिले रेडियो सुन्छौँ त कहिले पत्र पत्रिका पढ्छौँ। यी सञ्चारका साधनले हामीलाई विश्वमा के भइरहेको छ, आफ्नै देशमा पनि कस्ता घटनाहरू घटिरहेका छन्, के के भइरहेको छ भन्ने कुराको जानकारी दिन्छन्। देश विदेशका खबर थाहा पाउन, टाढा भएका आफन्तसँग कुराकानी गर्न र मनोरञ्जन प्राप्त गर्न हामीले सञ्चारका साधनको प्रयोग गर्छौँ। हामीले टेलिभिजन हेरेर, पत्र पत्रिका पढेर, रेडियो सुनेर, मोबाइलको मार्फतबाट पनि हामीले देश विदेशमा भएका विभिन्न घटनाहरूको बारेमा जानकारी प्राप्त गर्छौँ। दिनदिनै नयाँ नयाँ कुराको जानकारी पनि लिन्छौँ। कहाँ के भइरहेको छ, के हुँदैछ भन्ने सबै खबर हामीले सञ्चारका साधनबाट पाउँछौँ। टाढा भएका आफन्तसँग कुराकानी गर्न पनि हामीले सञ्चारका साधन नै प्रयोग गर्छौँ। हामीले टेलिफोनबाट आफ्ना आफन्तसँग कुराकानी गर्छौँ। त्यसै गरेर आफन्तसँग कुराकानी गर्नको लागि हामीले मोबाइलको पनि प्रयोग गर्छौँ। हामीलाई एकअर्कासँग कुराकानी गर्न मन लाग्छ। नजिक भएका आफन्तसँग त हामीले भेटेर पनि कुराकानी गर्न सक्छौँ, तर हाम्रा आफन्तहरू कोही विदेशमा हुनुहुन्छ, कोही आफ्नै देशमा भए पनि टाढा हुनुहुन्छ, उहाँहरूसँग भेटिँदै भेट नहुन पनि सक्छ। त्यस्तो समयमा हामीले यिनै सञ्चारका साधनको प्रयोग गर्छौँ। आफन्तसँग कुराकानी गर्न, आफ्ना विचार भावना आदान प्रदान गर्न हामीले टेलिफोन र मोबाइलको प्रयोग गर्छौँ। टेलिफोन र मोबाइल मार्फत हामीले आफ्ना साथीभाइ, इष्टमित्र र आफन्तसँग कुराकानी गर्छौँ र आफ्नो दुःख सुख साटासाट पनि गर्छौँ। मोबाइलबाट त हामीले अनुहार हेरेर पनि कुराकानी गर्न सक्छौँ। कहिलेकाहीँ हामीले आफ्नो विचारलाई लेखेर पनि साटासाट गर्छौँ। यसको लागि हामीलाई कम्प्युटरले सहयोग पुर्याउँछ। त्यसकारणले गर्दा मोबाइल, कम्प्युटर र टेलिफोनले हामीलाई ठुलो योगदान पुर्याएका छन्। आजभोलि सञ्चारका साधनको प्रयोग बढ्दो क्रममा रहेको छ। सबैलाई मोबाइल, कम्प्युटर चलाउने इच्छा हुन्छ। टेलिभिजन, रेडियो, टेप रेकर्डर सबैलाई सुन्न र हेर्न मनपर्छ। टेलिभिजनमा आएका कार्यक्रमहरू हामीले सुन्न पनि सक्छौँ र हेर्न पनि सक्छौँ। टेलिभिजन श्रव्य दृश्य सामग्री हो भने रेडियो श्रव्य सामग्री हो। रेडियोलाई हामीले सुन्न मात्रै सक्छौँ। त्यस्तै टेप रेकर्डरलाई पनि हामीले सुन्न सक्छौँ। पत्र पत्रिका पढेर हामीले विभिन्न कुराको जानकारी पाउँछौँ। आजभोलि हामीलाई यी सञ्चारका साधन नभई हुँदैन। हामी प्रायःजसो मोबाइल, कम्प्युटर चलाउँछौँ। पढाइ लेखाइका लागि सहयोग चाहिए पनि यी सामग्रीको उपयोग गर्छौँ। कहिलेकाहीँ हामीलाई मनोरञ्जन पनि चाहिन्छ। गीत सङ्गीत सुनेर मनोरञ्जन प्राप्त गर्नको लागि पनि हामीले यी साधन प्रयोग गर्छौँ। टेलिभिजनमा हामीले गीत सङ्गीत सुन्छौँ, हेर्छौँ, चलचित्र पनि हेर्छौँ। त्यसै गरेर रेडियोबाट पनि हामीले गीत सङ्गीत सुन्न सक्छौँ र मोबाइलबाट पनि आफूलाई मनपर्ने गीत सङ्गीत सुनेर मनोरञ्जन प्राप्त गर्न सक्छौँ। आजभोलि हामी यी सञ्चारका साधनबाट अलग हुन सक्दैनौँ। सञ्चारका साधनबाट हामीले शिक्षा, स्वास्थ्य, ज्ञान, विज्ञान, भाषा, साहित्य, इतिहास आदि विषयवस्तुका बारेमा जानकारी पाउँछौँ। यी सञ्चारका साधनबाट हामीले आफूलाई चाहिने खालका, आफूलाई उपयोग गर्न, आफूलाई काम लाग्ने खालका कार्यक्रमहरू हेर्न सक्छौँ। पत्र पत्रिकामा, रेडियोमा, टेलिभिजनमा यस्ता खबरहरू आइरहेका हुन्छन्। शिक्षासँग सम्बन्धित कार्यक्रमहरू पनि प्रसारण भइरहेका हुन्छन्, पत्रिकामा लेखिएका हुन्छन्। स्वास्थ्यसँग सम्बन्धित जानकारी पनि हामीले थाहा पाउन सक्छौँ। ज्ञान, विज्ञान, भाषा, साहित्य, इतिहास आदि विषयवस्तुको बारेमा हामीले सञ्चारका साधनबाट थाहा पाउन सक्छौँ। हामीले आफूलाई आवश्यक पर्ने, आफूलाई काम लाग्ने खालका कार्यक्रम मात्र हेर्ने गर्नु पर्छ। अहिले यो सिङ्गो संसार नै एउटा घर जस्तै भएको छ। हामी घरको एउटा कोठामा बसेर विश्वमा के भइरहेको छ, कस्ता घटनाहरू घटिरहेका छन्, अब के हुँदैछ भन्ने जानकारी थाहा पाउन सक्छौँ। घरभित्रै बसेर टेलिभिजन, मोबाइल, कम्प्युटर, पत्र पत्रिका आदि सञ्चारका साधनबाट हामीले समग्र विश्वको बारेमा अध्ययन गर्न सक्छौँ। त्यस कारणले गर्दा यी सञ्चारका साधन हाम्रो जीवनमा अत्यन्त उपयोगी बनेका छन्। अहिलेको युग विज्ञान र प्रविधिको युग हो। आजको आधुनिक युगमा खबर आदान प्रदान गर्न विभिन्न माध्यम विकास भएका छन्। तर पहिला पहिला नयाँ खबर र नयाँ सन्देश र सूचना दिँदा दमाहा बजाएर, कर्नाल फुकेर, झ्याली पिटेर दिने गरिन्थ्यो। मानिस नयाँ खबर थाहा पाउन र नयाँ जानकारी लिन विभिन्न उपाय अपनाउँथे। तर हामी अहिले यी सञ्चारका साधनप्रति दिनानुदिन अभ्यस्त हुँदैछौँ। सूचना र सञ्चारका विभिन्न साधन छन् भन्ने कुरा त भाइ बहिनीले थाहा पाइसक्नु भएकै छ, अगाडि नै देखिसक्नु भएको छ। सूचना र सञ्चारका साधनहरूमा पत्र पत्रिका, computer, laptop, telephone, mobile, radio, television आदि पर्छन्। यी सञ्चारका साधनमध्ये पत्र पत्रिका एकदमै भरपर्दो साधन हो। पत्र पत्रिकाबाट जानकारी, सूचना वा सन्देश एक ठाउँबाट अर्को ठाउँ पुर्याइन्छ। पत्र पत्रिकामा विज्ञान, शिक्षा, खेलकुद, स्वास्थ्य आदि विषयवस्तु समावेश गरिएका हुन्छन्। हामीले आफूलाई आवश्यक पर्ने विषयवस्तु छानी छानी पढ्न सक्छौँ र हाम्रो खुल्दुली पनि मेटाउँछौँ। कहाँ के भइरहेको छ, स्वास्थ्यको क्षेत्रमा के हुँदैछ, खेलकुदमा चाहिँ कुन देशले कुन देशसँग खेल खेलिरहेको छ, कसले कुन खेलमा जित हासिल गर्यो आदि कुरा पनि थाहा पाउन सक्छौँ। विज्ञानका, शिक्षाका कुरा पनि पत्र पत्रिकामा छापिएका हुन्छन्। रेडियो, टेलिभिजन, मोबाइल, कम्प्युटर आदि विद्युतीय सञ्चार माध्यम हुन्। यी साधन चल्नको लागि बिजुलीको आवश्यकता पर्छ। हुन त रेडियो ब्याट्रीबाट, बिजुलीबाट दुवैबाट चल्छ, तर मोबाइल, कम्प्युटर, टेलिभिजनको लागि बिजुली बत्ती अनिवार्य नै हुन्छ। त्यसैले यिनीहरूलाई विद्युतीय सञ्चार माध्यम भनिन्छ। साधनमध्ये हामीले केही सुन्न र बोल्नका लागि प्रयोग गर्छौँ भने कुनैलाई सुन्नको लागि प्रयोग गर्छौँ। इन्टरनेटका कारण विश्वभरका सञ्चार माध्यम एक आपसमा गाँसिएका छन्। यसैबाट इमेल लगायतका हामीले विभिन्न एपहरूको प्रयोग पनि गर्छौँ। सूचना, सञ्चार र शिक्षासँग गाँसिएका हामीले विभिन्न एप चलाउँछौँ। इन्टरनेटको सहयोगमा हामी देश विदेश जहाँसुकैबाट पनि जोडिन सक्छौँ। त्यस्तै यी समाचार सुन्न र हेर्नका लागि इन्टरनेटकै सहयोग चाहिन्छ। यसको सहयोगबाट हामी घरमै बसी बसी संसारका जुनसुकै देश वा सहरका बारेमा थाहा पाउन सक्छौँ। अझ यी पुस्तकालयले त विश्वका विभिन्न पुस्तक, पत्र पत्रिका सजिलै उपलब्ध गराउँछ। त्यसैले गर्दा शिक्षा, स्वास्थ्य र मनोरञ्जन आदिका क्षेत्रमा इन्टरनेट वरदान जस्तै बनेको छ। इन्टरनेट वरदान साबित भएको छ। हामी आफ्नो देशको जुनसुकै कुनाबाट पनि विश्वभरिका खबर घटनाहरू थाहा पाउन सक्छौँ। अझ इन्टरनेटसँग जोडिएपछि त हामीले घरमा बसी बसी विद्युतीय सञ्चार साधन आजका आवश्यकता हुन्। यिनीहरू मानिसको जीवनशैलीका सजिला माध्यम पनि हुन्। इन्टरनेटको सहयोगबाट यिनीहरूलाई भरमग्दुर सदुपयोग गर्न सकिन्छ। कतिपय सञ्चारका साधन सिकाइसँग पनि प्रत्यक्ष जोडिएका छन्। महामारी र विपत्तिको समयमा पनि हामी पढाइबाट वञ्चित हुनु पर्दैन। विद्युतीय माध्यमबाटै कक्षा सञ्चालन पनि भए। हामीले पनि कोभिड-19 जस्तो महामारीको समयमा विद्युतीय माध्यमबाटै कक्षा सञ्चालन गर्यौं। यस्ता सञ्चारका साधनबाट हामीले घरमा बसी बसी कहाँ के के हुँदैछ भन्ने जानकारी लिन पनि पायौं। विश्वभरिका सूचना र सन्देश सजिलै थाहा पाउन सक्यौं र फुर्सदिलो समयमा हाम्रा लागि मनोरञ्जन गराउन सञ्चारका साधनले मद्दत गरे। तर भनिन्छ नि, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको भिड। विद्युतीय सञ्चारका साधन सदुपयोग गर्नेलाई फाइदै फाइदा छ, नत्र नोक्सान हुन्छ। लामो समय नजिकैबाट टेलिभिजन हेरिरहँदा आँखामा समस्या देखा पर्छ। मोबाइल जथाभावी चलाउने हो भने त्यसले हाम्रो मानसिक अवस्था नै बिगारिदिन सक्छ। हामीले गलत किसिमबाट यस्ता विद्युतीय सञ्चार माध्यमको प्रयोग गर्नु हुँदैन। आफूलाई काम लाग्ने, आफूलाई फाइदा हुने कार्यक्रम मात्र हेर्ने गर्नुपर्छ। समयको महत्त्व नबुझी यस्ता सञ्चारका साधनको प्रयोग गर्दा हाम्रो जीवन बर्बाद नै हुन्छ। हामीले आफूलाई काम लाग्ने खालका कार्यक्रमहरू हेर्ने र सुन्ने गर्नुपर्छ। आफूलाई उपयोगी हुने खालका कार्यक्रम मात्रै खोजी खोजी हेर्नुपर्छ। आफूलाई अप्ठ्यारो लागेको ठाउँमा, आफूले केही नबुझेको ठाउँमा यस्ता साधनको प्रयोग गरेर हामीले धेरै कुरा सिक्न सक्छौँ। त्यसैले हामीले सञ्चारका साधनको सदुपयोग गर्नुपर्छ। दुरुपयोग गरियो भने हाम्रो जीवन बर्बाद हुन्छ। यस्ता सञ्चारका साधनलाई राम्रो काममा प्रयोग गर्नु नै बुद्धिमानी हो भन्ने मूल विचार हामीलाई यस निबन्धले दिएको छ। भाइ बहिनीहरूले पनि सञ्चारका साधन के के हुन् त, यिनीहरू के का लागि प्रयोग गरिन्छ, साधनबाट हामीले कस्ता कस्ता समाचार घटनाहरू थाहा पाइन्छ, कसरी सञ्चारका साधनबाट हामीले मनोरञ्जन प्राप्त गर्छौँ भन्ने कुरा त थाहा पाइसक्नु भएकै छ। अझ इन्टरनेट के कारणले गर्दा हाम्रो लागि वरदान साबित भएको छ, इन्टरनेटको माध्यमबाट हामी के के कुरा हेर्न सुन्न सक्छौँ भन्ने पनि जानिसक्नु नै भयो। र यति धेरै साधन हुँदा हुँदै हामीले यस्ता विद्युतीय सञ्चार साधनलाई सही ठाउँमा उपयोग गर्नुपर्छ। आफूलाई काम लाग्ने कार्यक्रम मात्र हेर्नुपर्छ। समयको महत्त्व बुझेर हामीले यस्ता कार्यक्रमहरू हेर्नुपर्छ। समयको महत्त्व नबुझी घन्टौँसम्म यस्ता साधनहरूको प्रयोग गरिए हाम्रो मानसिक अवस्था बिग्रनुका साथै हाम्रो जीवन बर्बाद हुन्छ। त्यसैले हामीले यस्ता साधनको सही उपयोग गर्नुपर्छ भन्ने कुरा पनि भाइ बहिनीहरूले बुझिसक्नुभयो। आज हामी कक्षाको अन्तिमतिर आएका छौँ। जाँदा जाँदै मैले भाइ बहिनीहरूलाई केही गृह कार्य दिन्छु, गरेर आउनुहोला। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूका सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwak.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।